नमस्ते, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरूको साथ आइसकेको छु म। आजको हाम्रो यात्रा छ कहाँ हो गाइजहरू? हाम्रो आजको चाहिँ जामाचोक छ। हामी चाहिँ प्रवेश गरिसकेका छौँ। साथीहरू हेर्दै जानु होला जामाचोक जाने बाटो कस्तो छ। हामी चाहिँ फुलबारी गेटबाट प्रवेश गरिसक्यौँ। खेलाडी भाइ बहिनीहरू पनि जामाचोक जानलाई एक्साइटेड भएर उकालोतिर हिँड्दैछन्। विशाल गुरु, कस्तो भइरहेछ यात्रा?
Excited.
Sofina Guru?
Yes, excited.
Why?
Because
you are tired. ल साथीहरू हेर्दै जानु होला, म हजुरहरूलाई बिचबिचमा क्लिप देखाउँछु। हामी चाहिँ के बन्दै रानीवन होइन, रानीवनको जङ्गलमा पुरा हाइकिङ हिँडिरहेका छौँ। खेलाडी भाइ बहिनीहरू पनि जोस जाँगरको साथ अघि बढिरहनु भएको छ। हेर्दै जानुहोस् भिडियो अन्तिमसम्म, स्किप नगरिकन। यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिइहाल्नुहोस् है। चाहिँ अब जामाचोक 4 किलोमिटर माथि छ साथीहरू। सक्नुहुन्छ हाइकिङ आएपछि यत्तिको त हुनैपर्छ, हल्का पसिना, साह्रै गाह्रो भएर खेलाडी भाइ बहिनीहरू चाहिँ माथि माथि पुगिसके। गुरु भन्ने मान्छे चाहिँ उहाँ तल यस्तो अवस्थामा थकित हुनुहुन्छ, उहाँलाई भोक लागेको छ अरे। अब हामी बिस्तारै माथि गएर नास्ता पानी गर्छौँ, तर माथि पुग्नै गाह्रो छ गाइजहरू। हामी चाहिँ यो सुनसान जङ्गलमा सुन्नुहोस् त आवाज चिउँ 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 गरिरहेछ। यस अवस्थामा चाहिँ हामी एकछिन रेस्ट गरिरहेछौँ। यो घना जङ्गलमा एक्लै बस्दा कस्तो हुन्छ तपाईँलाई अनुभव साथी? यतिको त हुनु पर्यो नि। ल अब हामी दुईजना चाहिँ पछि पछि छौँ। उहाँ कसलाई बिस्कुट खोज्दै हुनुहुन्छ। अब बिस्कुट बोक्ने मान्छे चाहिँ आइपुगेको छैन गाइज। अब हामी हिँड्दैछौँ लुरु लुरु। यत्तिको चाहिँ हुनुपर्छ हाइकिङ आएपछि होइन यो जङ्गलमा। अनि भाइ बहिनीहरू चाहिँ माथि पुगिसके, उनीहरूलाई चाहिँ म भेट्न सकिरहेको छैन कि, अब माथि गएर भेट्छु है। ल गाइज अब हेर्दै जाउँ के let's see लेखेको छ, पढ्नुहोस् त। सैनिक इलाका प्रवेश निषेध।
म हजुरको राम्रो फोटो खिचिदिन्छु।
ओके, फाइनल्ली हामी चाहिँ अब यहाँ एउटा बिचमा अर्को चेकिङ रहेछ, यहाँ आइपुग्यौँ। अनि कोही साथी त्यहाँ जुगा टाँस्यो कि भनेर चेक गर्दै हुनुहुन्छ। अलि साथ खेलाडी साथीहरू चाहिँ माथि पुगिसक्नुभयो भाइ बहिनीहरू, तपाईँहरूलाई मैले अवगत गराइसकेँ। अनि म चाहिँ हिँड्न सकेको छैन कि मोटी छु नि त गाइस, अनि त्यही भएर स्वाँ भइरहेछ। हामी दुईजना चाहिँ मलाई वेट गर्दै ल्याइरहेछ उसले होइन। अनि हामी चाहिँ रेस्ट गर्ने ठाउँबाट अब लगभग यो जङ्गलमा इन्जोय गर्दै हिँडिरहेका छौँ guys. Come on let's go. Jamachok Jamachok. तपाईँहरू पनि हाइकिङ आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ यो जङ्गलमा। खतरा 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 रमाइलो भइरहेछ गाइस।
ल हेर्नु साथीहरू, हामी दुईजना चाहिँ हाइकिङ आएको, हिँड्न नसकेर भोक लागेर लास्टमा छौँ।
ए गाह्रो
तर रुन्चे चाहिँ दिदी हो, म चाहिँ जिन्दगीमा कहिले रुन जाने छैन।
यत्तिको त हुनै पऱ्यो नि होइन त।
मैले चाहिँ दिदी चाहिँ सोझी भइरह, म चाहिँ सोझी छैन।
पसिना आयो, खल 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 खल।
गाइस रमाइलो छ यार, वाउ रमाइलो रमाइलो। ये
जामाचोकको यात्रा यसरी खुड्किलै खुड्किला प्रवेश गर्दैछौँ गाइस।
हाम्रो चाहिँ यहाँ केटाकेटीहरूले के ल्याइदिएछ हेरौँ। वाउ, पानी, चिज बल, chow chow. Thank you so much भाइहरूलाई होइन।
म यो खान नपाएर हो, म हिँड्न नसकेँ, अब पेटभरि खान्छु।
अब रेस्ट गर्दैछौँ, चाउचाउ खाँदैछौँ हामी। अनि त्यसपछि हामी फटाफट लाग्नेछौँ जामाचोक। यो जङ्गलमा चाहिँ सल्लाह, गुराँस अनि विभिन्न प्रकारका प्रजातिका बोटबिरुवाहरू पाइन्छ। मलाई खासै नामहरू चाहिँ आएन होइन। यस्तो छ, केटाकेटीहरू हिँड्दैछन्। मलाई चाहिँ धेरै समस्या भइरहेछ। अझै बाँकी छ जामाचोक। जुगाएर केटाकेटीहरूलाई चाहिँ डर लागिरहेछ।
धेरै मान्छे भएको
ल गाइजहरू, हामी आधी बाटोमा आइपुग्यौँ, रमाइलो भइरह। यहाँबाट चाहिँ तलतिरको भ्यू देखिरह।
हाम्रो यो टोली सबभन्दा अल्छी टोली हो, सबभन्दा लास्टमा छौँ हामी।
त्यसमा चाहिँ उहाँ पनि पढ्दा हुनुहुन्छ। अनि त्यहाँबाट उहाँको मुख।
म चाहिँ अल्छी टोलीले धपाउँदै लिएर
सही हो, सही हो, सही हो। आइपुग्यो अब जामाचोक 1 किलोमिटर। यो चाहिँ उकालो एकदम ठाडै उकालो छ, बोसो पग्लिसक्यो। आम्मामामामा, यस्तो उकालो छ कि अब चाहिँ हामी पुग्न लागिरहेछौँ। लास्ट गाह्रो भइरह। हामी आमा छोरा जामाचोक आइपुग्यौँ। कस्तो लाग्यो भाइ?
राम्रो।
कति फास्ट हिँडेको त नि तिमी?
मलाई फास्ट हिँड्न मन लाग्यो, हजुरलाई त पछाडि छोडिदिएको मैले।
हो,
म माथि पुगेर आइसकेको।
हो,
माथि पुगेर आइसकेको हजुरलाई देख्छु।
हो।
आउनु न।
ल गाइस, के हो यो जामाचोक आएर पुरा दिइरहने त सिधै उहाँ सिधै सक्नुभयो, छिटो छिटो।
मेरो सिटी चाहिँ गाइज भन्दै हुनुहुन्छ।
यो चाहिँ जामाचोकको सप हो। यहाँ चाहिँ हाम्रो खेलाडी भाइ बहिनीहरू यस्तो अवस्थामा हुनुहुन्छ। ल ल, सबजना उहाँहरू चाहिँ यसरी के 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 खाँदै हुनुहुन्छ। कोही माथि गएर भ्यू हेर्दै हुनुहुन्छ। के भन्नु छ?
पैसा सकिन्छ।
मेरो सकियो, पैसा सकियो। गाइस, जामाचोक आएपछि चाहिँ खान्थ्यो यस्तो छ होइन।
डाइट यस्तो छ, डाइट।
उकालोमा
कसैको डाइट यस्तो छ। के हो यस्तो यो पकौडा? बा यता यता हाम्रो मन्जु सिस्टरको।
चाहिँ गाइस, अब जामाचोकको भ्यू यहाँबाट माथि भर्याङ कुटु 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 चढ्दै यहाँबाट देख्ने भ्यू हजुरहरूलाई देखाउँदैछु। यस्तो छ गाइजहरू, यता हुनुहुन्छ।
जामाचोक भ्यू टावर फाइनली
हो ल ल गाइज,
हामीलाई नि देखाउनुपर्छ, हामीलाई नि। हामी यहाँ आइसक्यौँ।
ल ल गाइजहरू, भाइ आऊ।
तपाईँको फोटो कस्तो आहा?
यहाँबाट देखिने भ्यू हेर्नुहोस्। काठमाडौँ जामाचोकको डाँडामा बसेर हामीले सबै दृश्य हेर्दैछौँ। तपाईँ युट्युबर हो? ह्यास the Manju so subscribe गर्नु होला, like and comment.
like Subscribe माया गरिदिनु होला।
युरानी आऊ।
हामी यहाँ यस्तो हिँड्दै हिँड्दै आएको।
ल
अब चाहिँ अलि राम्रो।
च्यानलको नाम
छिटो।
सबै बुढाहरू इन्जोय गर्दैछ। भाइ कहाँ चढे? आऊ त ल। उहाँ चाहिँ एकदम चकचके हुनुहुन्छ, कहाँ कहाँ चढ्नुहुन्छ जामाचोक एन्जिला सबैजना हुनुहुन्छ,
म पनि
सबैजना इन्जोय गर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँको भ्यू।
ओ यो के बोके तिमीहरूले?
This is Kathmandu valley. आजको जामाचोकको यात्रा हाम्रो यस्तो भइरहेको छ।
अब हामी चाहिँ यहाँबाट तलतिर लागिरहेको छु म चाहिँ भर्याङबाट। तलतिर चाहिँ डर लाग्दो रहेछ। This is जामचोक। यहाँबाट तलतिर चाहिँ एकदम खतरा भ्युज देख्न सकिन्छ। भ्यू खतरा भ्यू, it is Kathmandu. ल साथीहरू, हामीभित्र चाहिँ यस्तो मन्दिर त्यो छ। अब हामी यता जाँदैछौँ, के कस्तो हुन्छ हेरौँ। यस्तो यस्तो भ्यू देखिन्छ यहाँबाट चाहिँ गाइज। हाम्रा टोलीहरू चाहिँ यता आएर रेस्ट गर्दैछन् पुरा। उहाँ गोमा गुरु चाहिँ यहाँ जिल्ला बताउँदै हुनुहुन्छ कता कता के के हुनुहुन्छ भने। कता हो रे नुवाकोट गोमा?
नुवाकोट उता यो मुनि नुवाकोट, यो पारी नुवाकोट।
गाइजहरू यहाँ एप्पल खाने तरिका हेर्नुहोस् बोसहरूको। ला यस्तै चौटै उडेर जान्छ गाइजहरू। यस्तो यस्तो भइरहेको यतातिर चाहिँ यहाँको रमणीय दृश्य कस्तो लागिरहेको तपाईँहरूलाई? हामी चाहिँ फुल इन्जोय गर्दैछौँ।
पिस पिस बनाउनु आउनु मन्जुरी
ल खाऊ खाऊ।
खाउनुहोस्।
Thank you. के हौ लड्छ क्या? ओर्लो अब, ल ओर्लो। गुरु अलि धेरै काफल टिप्नु। गाइजहरू काफलको बोट त फेला पर्यो, तर काफल कहाँ छ? काफल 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 यहाँ रहेछ। काफल, वाउ काफल। म ल्याइदिन्छु, ल बस ल्याइदिन्छु।
मलाई
जानु छ
गाइजहरू काफल टिप त आइयो, तर घारीमा बिल्टिने छ कि सम्भावना।
जाँदैन जाँदैन।
काफल चाहिँ यति फेला पर्यो गाइजहरूलाई।
ल मलाई ठाउँ राख्यो ल, मैले चढ्नै पर्यो, चढ्न पनि बाध्यता आयो।
ल पर काँचो काफल हो। ल विशाल चढ्यो देखाइदियो। गाइजहरू हामी चाहिँ जामचोक आएर काफल टिप्दैछौँ। हाम्रो बोसहरू चाहिँ रुखमा हुनुहुन्छ। काफल चाहियो। खेलाडी भाइहरू चाहिँ काफल खानको लागि मजाले लाइनबद्ध रूपले बसिरहनु भएको छ अनुशासित भएर। गुरुहरू चाहिँ काफल रुखमा टिप्दै हुनुहुन्छ। म चाहिँ हल्का भिडियो बनाइदिँदैछु, तर मेरो भागमा काफलै आइरहेन गाइज, के गर्नु, पीडित छु म। ए ल thank you thank you. मेरो भागमा तिनवटा काफल आयो गाइज।
पाके काफल को खाने?
विशाल मलाई
ओए ओए झऱ्यो मेरो।
वाउ क्या ठुलो है। हेर्नु साथीहरू काफल यति पाइयो। यहाँतिर पनि छ विशाल बोसलाई हेर्नुहोस् न, काफल टिप्दै हुनुहुन्छ।
भाइरल भइजायो।
पुरा भाइरल हुनु बेर छैन। म चाहिँ खाने मान्छे हो गाइज। बुढाहरूलाई पनि दिनु छ। यति काफल कतिजनालाई पुऱ्याउनु मैले? कहाँको ल ल म चाहिँ काफल टिप्न रातो रातो मात्र टिप्ने, सबै काँचो छ गाइज।
बाँचा मात्रै होइन त।
यहाँ चाहिँ काफल यति टिप्नु, पाकेको काँचै
हजुर लडिस्यो भने मामु,
लड्दैन।
मामु यहाँबाट लड्यो भने के माम?
ल गाइज यति काफल टिप्यौँ हामीले। यहाँ चाहिँ सबजना
यो चाहिँ तिमी झोलामा हाल, पोकोमा झोलामा हाल, म बाँडिदिन्छु।
देखाउ त करातेका खेलाडी भाइ बहिनीहरू चाहिँ फरै सबै काफलको बोटतिर झुन्डिरहेका छन्। ल हेर्न सक्नुहुन्छ यो दृश्य भयानक छ। सबजना काफल देखेपछि त ट्रेडिङै नलिकन पुरा गुरुहरू पनि यता काफलको रुख कता भन्दै खोज्दै हिँड्नुहुन्छ भने खेलाडी साथीहरू पनि यहाँ यसरी काफल टिप्दै हुनुहुन्छ। कोही आइसलुको बुट्टातिर हुनुहुन्छ भने कोही काफलको बुट्टातिर। गाई देख्न सक्नुहुन्छ। हामी चाहिँ छौँ अहिले जामा चोकतिर।
यस्तो रमाइलो दृश्यमा काफल खाँदै ऐसेलु खाँदै फुल इन्जोय गर्दैछु। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ हेरेर। काफल खान चाहिँ यहीँ आउनुपर्ने हुन्छ। ल हेर्नु बोसहरू, यहाँ यतिमी क्युकेसिन कराते सङ्घका खेलाडी भाइ बहिनीहरू यसरी काफलको रुखमा झुनिरहनु भएका छन्। कोही यहाँ लुगा च्यापेर हिँड्दैछन्, ज्याकेट च्यापेर, गर्मीमा ज्याकेट बोकेर आएर। ठिक हो। हेर्नुहोस् काफल खाँदैछु म। Thank you. दुईवटा खाऊ, भयो, खाऊ खाऊ, दुईवटा दुःखबाट टिपे खाऊ। हस् ल। काफल त टन्ने हो दिदी, तर टिप्न सकिन्न। ल बोसहरूले ल टिप्दैछन् यहाँ खेलाडी भाइ बहिनीहरू काफलको बुट्टामा धेरै रमाउँदैछन्, काफलसँग भरपुर इन्जोय गर्दैछन्। यसरी बान्द्रा जस्तै चाहिँ नचढे हुन्थ्यो।
ऊ लाली।
हाम्रो युरन बोस पनि यसरी
उता पछाडि, पछाडि। काफल।
रुखमा चढ्दै हुनुहुन्छ। यहाँ कोही काफल चढेर यहाँ चिजवाले कुरकुरे के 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 जातिमा रुमाल लिँदै। यहाँतिर अब लाली गुराँस पनि देखिरह, लाली गुराँस पनि फुलिरहेको छ।
यता पनि छ काफली।
यहाँबाट भ्यू खतरा देखिरहेको छ, सबजना इन्जोय गर्दै हुनुहुन्छ।
लाइक, सेयर एन्ड सब्सक्राइब अनि घन्टी बजाउनु चाहिँ नभुल्नु होला।
च्यानलको नाम के हो? The Manju show. अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ, अब हामी फर्किन लाग्यौँ यहाँबाट गाइजहरू।
अगाडि त अगाडि।
ल अब यता जामाचोकलाई बाई बाई गर्दा, ल बाई बाई जामाचोक। भोक लाग्यो गाइजहरू। अब चाहिँ हामी जामाचोकबाट बिदा हुँदैछौँ। Bye bye Jamachok. आफूले खाएपछि आफूले खाएको फोहोरहरू चाहिँ झोलामा हालेर लग्नु होला। हामी चाहिँ यो सन्देश दिन्छौँ तपाईँहरूलाई। हामीले चाहिँ अब हजुरहरू कसले फ्याल्नु भएको छ, तपाईँहरूको फोहोर पनि हामी टिपेर ल्याइदिरहेछौँ। यति बनाएका छौँ, यो चाहिँ हामी तल गएर डिस्पोज गर्नेछौँ है त।